नेपाल प्रिमियर लिगमा आज दुई बेस्ट फ्रेन्ड नेपाली क्रिकेट टिमका आम्ने सामने हुँदैछन्। हजुर, सुदूरपश्चिम रोयल्स र पोखरा एभेन्जर्स, कुशल भुर्तेल र दिपेन्द्र सिंह ऐरी दुईटा एकदम मिल्ने साथीको रूपमा चिनिन्छन्। तर आज नेपाल प्रिमियर लिगको टियु क्रिकेट मैदानमा दुईजना बेस्ट फ्रेन्ड आम्ने सामने हुँदैछन्। कसले कसलाई बाजी मार्ला, कुन टिम हुनेछ विजयी? हिजोको खेलमा त लुम्बिनी लायन्स रोहित पौडेल टिमले गत वर्षको प्रदर्शनलाई भुल्दै पुरा एकदमै राम्रो सुरुवात गरिसकेको छ र चितवन बलियो टिम मानेको थियो। रवि बोपारा, सोहेल तनवीर जस्ता खेलाडीहरू ठुल्ठुलो नाम थिए, तर त्यो नामले केही काम गरेन। लुम्बिनी लायन्स एकदमै राम्रो सुरुवात गर्न सफल भइसकेको छ। नेपाल प्रिमियर लिगमा रोमाञ्च जारी नै छ र आश्चर्यहरू देखिरहेका छन्। नतिजाहरूको विश्लेषण गर्ने हो भने आज पनि त्यही नतिजाको अपेक्षा गर्न सकिन्छ। सुदूरपश्चिम बलियो देखिएको छ, तर पोखरा एभेन्जर्स पनि कमजोर छैन। स्टार खेलाडीले भरिएको स्क्वाड छ, त्यसैले आज रोमाञ्चक खेल अनुमान गर्न सकिन्छ। सिद्धार्थ ब्याङ्क ओके एनपिएल बजमा हामी दैनिक रूपमा एकजना विशेष अतिथिसँग नेपाल प्रिमियर लिगको खेलको विश्लेषण गरिरहेका छौँ र आज पनि मसँग स्टुडियोमा एकजना विशेष अतिथि आइसक्नु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। आज मसँग स्टुडियोमा हुनुहुन्छ पूर्व अन्डर 19 राष्ट्रिय क्रिकेटर, उमेर समूह नेपाली टिमको लागि अन्डर 15 र अन्डर 19 नेपाली टिमको लागि खेल्नुभयो उहाँले र नेपाली क्रिकेटमा ठुलो योगदान छ। अहिले पनि क्रिकेट खेल्न रुचाउनुहुन्छ उहाँ, इन्डोर क्रिकेट होस् कि आउटडोर क्रिकेट, कर्पोरेट क्षेत्रमा हुनुहुन्छ, कर्पोरेट क्षेत्रमा काम पनि गर्नुहुन्छ, ब्याङ्किङ क्षेत्रमा हुनुहुन्छ, तर क्रिकेटलाई उहाँको माया घटेको छैन र रेगुलर नेपाली क्रिकेट पछ्याउनुहुन्छ। सचिन तेन्दुलकरको उहाँ ठुलो फ्यान हुनुहुन्छ। सचिन तेन्दुलकर जब नेपाल आउनुभएको थियो उहाँ पछ्याउँदै पछ्याउँदै टियु क्रिकेट मैदानसम्म अटोग्राफ लिएरै छोड्नु भएको थियो। स्वागत छ सोमेश यादव मसँग स्टुडियोमा हुनुहुन्छ। सोमेशजी स्वागत छ।
Thank you Virat.
कस्तो भइरहेको छ नेपाल प्रिमियर लिग हेरिरहनु भएको छ, मैदान पुग्न भ्याउनु भएको छ छैन?
म्याच हेर्न गइरहेको छु, रेगुलरै गइरहेको छु। आफ्टर अफिस काम हुन्छ, आफ्टर अफिस चाहिँ गएर एउटा इनिङ हेर्न भए पनि जस गइरहेको छु।
सजिलो भएको छ अहिले चाहिँ, जस आफ्टर अफिस खेल्न जान पाइने भयो, फ्लड लाइटमा खेल्नु भएको छ।
हजुर, नाइट म्याचले गर्दा त्यति सजिलो भयो, जस राम्रो भइरहेछ
2000 त्यो जुन 7-8तिर अन्डर 15 खेल्नुभयो, त्यसपछि नेपाली अन्डर 19 टिमको लागि खेल्नुभयो होइन। तर यस्तो दिन आउँदाखेरि चाहिँ खुसी लाग्छ होला एउटा क्रिकेटरको रूपमा, पूर्व क्रिकेटरको रूपमा।
एकदमै। यो जुन मैले चाहिँ अस्ति first day light match night match हेर्न गएको थिएँ, त्यतिखेर मैले फर्स्ट टाइम टियु ग्राउन्ड म्याच खेलेको थिएँ 2007मा अन्डर 15 खेल्दाखेरि। त्यो म्याच सम्झिरहेको थिएँ क्या मैले, मेरो फर्स्ट म्याच र आज यो लाइट्सहरू देखेर म एकदमै भावुक भएको थिएँ क्या। त्यो ड्रिम्स एउटा हुन्छ नि टर्न इन्टु रियालिटी जस्तो क्या, एकदमै यो ठुलो प्राउड मोमेन्ट हामी सबै नेप्लिजहरूको लागि।
हो, एकदमै एकदमै प्राउड मोमेन्ट छ नेपाली क्रिकेट प्रेमी, हामी सबै क्रिकेट लभर जो क्रिकेटमा लामो समयदेखि हामी छौँ र क्रिकेट नेपाली क्रिकेटले यो स्थानसम्म आइपुग्दा खुसी दिएको छ। तर हामी आज नेपाल प्रिमियर लिगको कुरा गर्नु छ, त्यही खेलतर्फ जानु छ। हिजोको खेल कतिको पछ्याउनु भयो? लुम्बिनीले त सरप्राइज दियो नि, चितवन जो झन् पनि बलियो टिमको रूपमा देखेको थियो, सोहेल तनवीर जस्तो खेलाडी, रवि बोपारा जस्तो खेलाडी, तर कहाँ चुक्यो जस्तो लाग्छ मलाई तपाईँलाई?
एकदमै सरप्राइज दियो हजुरले। रन अलिकति 143 जति थियो, I think 20-25 run चाहिँ सर्ट भयो।
कम भयो।
हजुर,
रवि बोपाराले मात्रै रन बनाउने, अरूले नबनाउने हो भने त चल्दैन नि होइन,
चल्दैन चल्दैन। रवि साथै हाम्रो नेप्लिज प्लेयरहरूले पनि ब्याट्सम्यानले चाहिँ हान्नु पऱ्यो रन।
हान्नु पऱ्यो।
उहाँ एक्लैले सधैँ हरेक म्याच चल्न सक्नुहुन्छ भन्ने ग्यारेन्टी छैन होइन। जस दुइटा म्याचमा ब्याक टु ब्याक 50 हान्नुभएको छ, तर नेपाली ब्याट्सम्यानहरूले पनि चाहिँ आफ्नो गेम देखाउनु पऱ्यो बिग स्टेजमा।
देव खनालको त फर्म देखिएन, दुईवटा म्याच भइसक्यो, उहाँ एकदम स्लो पनि देखिनु भएको थियो। देव खनाल अलिकति स्लो हुँदा अर्को ब्याट्सम्यानलाई प्रेसर परिरहेको जस्तो लागिरहेको थियो मलाई।
हजुर, त्यस्तै मैले पनि त्यही फिल गरेँ। तर देव खनाल फेरि वान अफ the best एउटा हुन्छ नि यो यङ्स्टरमा टेक्निकली साउन्ड ब्याट्सम्यान, मलाई एकदम मनपर्ने ब्याट्सम्यान हुनुहुन्छ उहाँ। तर यो दुइटा म्याचमा चाहिँ अलिकति उहाँको कन्फिडेन्स देखिएको छैन।
कन्फिडेन्स छैन।
होप आउने म्याचमा उहाँले चाहिँ अब आफ्नो फुल गेम देखाउनुहुन्छ आफ्नो।
डेभिड मलान पनि अब दुवै खेलमा चल्न सक्नु भएन।
हजुर, सरप्राइजिङली अब डेभिड मलान जस्तो भनौँ न 2-3 वर्ष अगाडि T20को चाहिँ नम्बर 1 ऱ्याङ्क ब्याट्सम्यान होइन, अब अनफर्चुनेटली दुइटै म्याचमा चाहिँ फ्लप हुनुभएको छ।
अलिकति जुन स्विङ भइरहेको थियो, फुटवर्क पनि त्यति देखेन, सो त्यो पछाडि बाहिरको सर्ट खेल्न जानुभयो, ट्र्याक गर्नुभयो।
हजुर हजुर, अलिकति अब ल्याक अफ प्र्याक्टिस हो कि के हो, जस टचमा देख्नुभएको छैन। I hope he will come big in coming matches. उहाँ चाहिँ एकदमै ठुलो प्लेयर हो, T20मा एकदमै नाम कमाएको प्लेयर।
ठुलो प्लेयर
उहाँ पनि चल्नुभयो भने त चितवन राइनोज एकदमै अगाडि बढ्नेछ। रवि बोपारा र डेभिड मलानको जोडीले चाहिँ धमाका मचाउनेछन्।
होइन। सेफ जैब र रवि बोपारा चाहिँ राम्रो प्लेयर, लास्ट टाइम सुदूरपश्चिममा हुँदै सेफ होइन, त्यो दुईजना प्लेयर चाहिँ इम्पोर्टेन्ट हुन्छ।
हजुर, एकदमै एकदमै
तर अरू ब्याट्सम्यान होइन, इभन कुशल मल्लले पनि त्यो खालको फर्म देखाइरहेको छैनन् होइन।
हो, यस एक्ज्याक्टली।
अब देखाउनु पऱ्यो। नेपाली ब्याट्सम्यान पनि चलेपछि चाहिँ चितवन राइनोजलाई चाहिँ हराउनलाई गाह्रै हुन्छ जस्तो लाग्छ मलाई।
ब्याटिङ अर्डरमा केही चेन्ज गर्नुपर्छ? अर्जुन साहु तल ओपनिङ गर्ने गर्छन्, तर तल फिनिसरको रूपमा त खासै खेलेको देखिन्न होइन, अलिकति माथि लैजाने हो के छ?
एक्ज्याक्टली अब अर्जुन जुन हिसाबको ब्याट्सम्यान हुन्छ, उहाँको ब्याटिङ लाइनअप धेरै तल भयो क्या। त्यो तल भएपछि चाहिँ उहाँले आफ्नो जुन गेम देखाउन पाउन सक्नुहुन्न, गाह्रै हुन्छ उहाँलाई, किनभने फ्यु बल्स हुन्छ, जाने बित्तिकै एट्याक गर्नुपर्ने हुन्छ।
गाह्रो हुन्छ,
उहाँ चाहिँ स्ट्राइक रोटेट गर्दै रन हान्ने ब्याट्सम्यान हो, त्यही भएर अलिकति अगाडि आउन पाए चाहिँ राम्रो हुन्थ्यो चितवनको लागि पनि अर्जुनको लागि पनि।
राम्रो हुन्थ्यो। अब चेज गर्ने बेलामा त्यो रोहित पौडेलले लास्ट इयर पनि नेपाल प्रिमियर लिगमा रोहित पौडेलको फर्म एक्सेप्सनल थियो होइन, टप 3मै हुनुहुन्थ्यो सायद।
हजुर हजुर,
अब प्लेअफ पनि खेल्न पाउनु भयो त टप स्कोररै हुनुहुन्थ्यो होला। तर यसपटक पनि जुन केमियो रोल आएर, केमियो भन्दा पनि एङ्कर रोल खेल्नुभयो, एउटा इन्डबाट बसिरह्यो बसिरह्यो, त्यसपछि अर्को इन्डबाट विकेट गए पनि पार्टनरसिप बिल्ड गर्नुपर्छ, आरामले जित्न सकिन्छ भन्नुभयो।
हो
इभन पावर प्लेमा पनि 50 रन जति बनिहालेको थियो होइन, आरामले जित्यो है।
हो एक्ज्याक्टली। हजुर म ग्राउन्डमै थिएँ हिजो ब्याटिङ लुम्बिनीको हुँदाखेरि। राम्रै स्टार्ट, सन्दीप जोराले चाहिँ राम्रै ब्याटिङ गर्दै हुन्थ्यो होइन। त्यसपछि दिलीपनाथ र रोहित पौडेलजीको अलिकति पार्टनरसिप भइरहेको, दिलीपनाथ आउट भएपछि तर गुलबदिन नाइबसँग जुन पार्टनरसिप भयो नि रोहित पौडेल र हाम्रो गुलबदिनको, एकदमै राम्रो त्यो म्याच, त्यहीँबाट म्याच जस लुम्बिनीले आफ्नो घर लग्यो म्याच चाहिँ।
इम्पोर्टेन्ट
अनि र गुलबदिन नाइबको ब्याटिङ चाहिँ हिजो जुन त्यो स्ट्रोक थियो नि, क्वालिटी अफ सट्स आउटस्ट्यान्डिङ थियो क्या,
हो, टेस्ट नेसनको खेलाडी, खेलिरहेको खेलाडी त्यो देखिन्छ होइन,
त्यो डिफ्रेन्स देखिने क्या। त्यो फर्स्ट बलमै कन्फिडेन्स सर्ट होइन, डाउन the त्यो लफ्टेड स्ट्रेट ड्राइभ हुन्छ नि, सिक्स गयो है। त्यसपछि एउटा फ्लिकमा छक्का हान्नुभयो यसरी, तपाईँको टियुको त्यो नेट छ नि ट्रेनिङ, त्यहाँसम्म बल पुगेको थियो क्या त्यो फ्लिकमा क्या, यस्तो पावरफुल सर्ट, मिठो टाइमिङ, हेर्नलाई आनन्द लाग्ने, त्यो डिफ्रेन्सै देखिने क्या।
एकदम त्यहाँसम्म टेस्ट हो, खेलिरहेको खेलाडीको फरक त्यो हुन्छ है, डेफिनेटली देखिन्छ। तर रोहित पौडेल पनि एउटा चाहिँ एन्डबाट
रोहित पौडेल चाहिँ एकदम एङ्करिङ रोल, मजाले विदाउट प्रेसर एक एक रन एक रन टक्क लुज बल हानेर त्यो जस्ट म्याच जित्यो।
आरामले। सो यसपटक पनि लुम्बिनीको चाहिँ सम्भावना देखिन्छ, राम्रै देखिन्छ जुन।
सम्भावना छ, राम्रो छ, ब्यालेन्स टिम छ, ब्यालेन्स छ।
ठिक छ, ठिक छ, हामी अब आजको खेलतिर पनि जाउँ। सुदूरपश्चिम र पोखरा दुई बेस्ट फ्रेन्ड मैले भनिसकेको छु होइन।
हजुर हजुर
सो एकदमै राम्रो म्याच भएको थियो। लास्ट इयरको पनि कुरा गर्ने हो भने सुदूरपश्चिम र पोखरामा एकदम टाइट म्याच भएको थियो, 153 रन बनाएको थियो, 148मा चाहिँ समेटेको थियो पोखरा चेज गर्ने क्रममा।
हजुर हजुर,
कोही लाइनले 5 विकेट लिएका थिए उक्त खेलमा होइन, त्यस्तो भएको थियो।
ओके।
हर्मितले पनि 3 विकेट थियो त्यो बेलामा।
हरमित हजुर।
सो सुदूरपश्चिमले एकदम टाइट म्याच जितेको थियो, एकदम कडा भएको थियो। सो यसपटक चाहिँ त्यसको बदला लिन सक्ला कि नसक्ला, कसरी हेर्नु भएको छ दुवै टिमले?
यस्तो हेर्ने भने ब्यालेन्स टिम चाहिँ तपाईँको हुन्छ नि सुदूरपश्चिम चाहिँ एकदमै देखिन्छ। किन भन्दाखेरि सुदूरपश्चिममा चाहिँ जुन नेपाली प्लेयरहरू हुन्छ नि, उहाँहरूको पर्फर्मेन्स पनि राम्रो छ, एकदम राम्रो छ क्या।
ब्यालेन्स हो
उहाँको दिपेन्द्र एरी आरिफ भयो होइन, इशान पाण्डे भयो, अनि अविनाश बोराहरू भयो, उहाँहरूको पर्फर्मेन्स सधैँ राम्रो भइरहेछ क्या नेपाली प्लेयरको पनि, फरेन प्लेयरमा रिलाइ हुनुहुन्न।
हो
त्यही भएर चाहिँ सुदूरपश्चिम चाहिँ जहिले चाहिँ एडभान्टेजमा देखिन्छ जोसँग पनि खेल्दाखेरि। अनि हजुरको अब के अरे क्रिसलिन चल्नु पऱ्यो आज।
क्रिस्टिन चल्नु पऱ्यो। सुदूरपश्चिम त अब सुरुको खेल हेर्ने हो भने एकदमै गजबको प्रदर्शन रह्यो होइन, जुन खालको काठमाडौँ गोर्खालाई त खेलमा आउनै दिएन होइन, जुन ब्यालेन्स देख्यो।
हजुर गजब, हजुर।
क्रिस्लिनको अझ फर्म चलेको छैन अझ, उनी पनि आउने हो भने त यो टिम त
उहाँ चल्नुभयो भने त फेरि आज दर्शकहरूलाई पुरै भनौँ न धमाका हुनेछ।
हजुर
उहाँले हान्यो भने मलाई त लाग्छ त्यो बाटोमा नपुर्याइदिनु उहाँले।
धेरै टाढा पुग्छ होइन।
बिग ब्यासमा उहाँको हामी गेम हेर्छौँ त 90 120 मिटर्स 120 मिटर्स छक्का हान्नुहुन्छ उहाँले, त्यत्रो लामो।
हो
अब अहिले चाहिँ जस एक्टिभ क्रिकेटमा खेलिराख्नै जस्तो लाग्छ मलाई उहाँ चाहिँ।
एकदम। सुदूरपश्चिम रोयल्सको टिम हेर्नु भने दिपेन्द्र सिंह ऐरी आफै छन्। फेरि त्यो कुगे लाइनको बलिङ हेर्नुहोस् सुरुमा, लास्ट इयर पनि 5 विकेट पोखरासँग होइन, त्यो जुन खालको बलिङ गरिरहेको छ, जुन रिदम देखेको छ होइन, गजब छ है उनको बलिङ।
हजुर हजुर, एक्ज्याक्टली, हो हो हजुर, गजब छ उहाँको जुन हाइट अनुसारको जुन बलिङ त्यो हाइटले युज गर्नुहुन्छ नि, तपाईँको बल पनि क्यारी मजाले हुने क्या।
हो
उहाँको बलिङ चाहिँ राम्रै इन्टरनेसनल क्वालिटीको देखिन्छ क्या उहाँको बलिङमा।
अब हरमित सिंहको त कुरै नगरौँ, हरमित सिंह त अब अस्ति नेपालसँग 6 विकेट, फेरि आउने बित्तिकै ब्याटिङ होस् कि बलिङ होस्
नगरौँ, उहाँ चाहिँ ब्याटिङ बलिङ चारैतिर छाउनु भएको छ। उहाँलाई नेपाल फापेको छ, नेपालसँग म्याच खेल्दाखेरि पनि नेपालमा आएर पनि लास्ट सिजन पनि राम्रै गर्नुभएको थियो।
नेपालमा आएर पनि फेरि त्यो जुन लास्ट म्याचमा त हरमितको जुन ब्याटिङ थियो नि, आएर त्यो पुरै स्ट्रगल गरेको थियो टिम होइन, 4-5 विकेट गइसकेपछि त्यो बेलामा आएर त्यस्तो खालको नक होइन, कसैले एक्सपेक्टै गरेको थिएन।
त्यही त उहाँको त्यो ब्याटिङ गेम चेन्जर भयो नि त, किनभने सुदूरपश्चिम स्ट्रगल गरिरहेको थियो होइन, रन थिएन, 6 विकेट गइसकेको थियो। त्यो लास्ट मोमेन्ट आएर 20-22 बलमा हाफ सेन्चुरी नै बटाउनु भयो, त्यही रन पनि त्यसपछि 147 जति हुन पुग्यो। त्यसले गर्दा कमब्याक पनि गर्यो सुदूरपश्चिमले काठमाडौँसँग।
फेरि बलिङ हेर्ने हो भने पनि सुदूरपश्चिमको एकदमै राम्रो छ।
धेरै राम्रो। अहिले चाहिँ
हेमन्त धामीको पनि कोगे लाइनसँग बलिङ गर्दाखेरि जस हाम्रो बलर पनि छ।
म त्यो म्याचमा पनि ग्राउन्डमै थिएँ, ठ्याक्क अफिस आएर पुगेको थिएँ।
हजुर
हेमन्त दामीको बलिङ देखेर म चाहिँ को इन्टरनेसनल बलर आयो कि के हो भनेर भन्नाले हुन्छ नि, यस्तो राम्रो बलिङ गरे, उसको पेस र त्यो क्यारी एकदमै बवाल थियो कि।
हो, जुन बाउन्स जेनेरेट गर्ने सायद विकेटले पनि अलिकति यसपालि हेल्प गरेको हो, पिचले
विकेट मेबी अब त्यो हल्का मेबी ड्यु परेर त्यो स्किड भएर हुनसक्छ कि होइन, तर राम्रो पेस होइन, अनि क्यारी अन पनि राम्रो भयो थियो।
हुनसक्छ
किपरको यहाँ जस घाँटी घाँटीसम्म पुगिरहेको थियो।
माथि माथि।
किनकि प्रायः जस्तो नेपालमा चाहिँ अब कुगेलाइन जस्तो बलरहरू आउँदाखेरि चाहिँ जुन उछाल हुन्छ नि पिचबाट निकालेर, लास्ट टाइम पनि हामीले देखाएको थियो, त्यस्तो बलरलाई नेपाली ब्याट्सम्यानले स्ट्रगल गर्छन्।
हो हो एक्ज्याक्टली, हो
तर हेमन्त धामी पनि जुन जोसमा रिदममा देखेको छ नि, इन्जोय गरिरहेको देखाएको छ कि बलिङ।
एक्ज्याक्टली, एकदमै उहाँको जस बलिङ एट्याक अविनाश बोरा, हेमन्त धामी, कुगेलिन एकदमै आउटस्ट्यान्डिङ बलिङ एट्याक सुदूरपश्चिमको चाहिँ।
अब स्पिनमा पनि Naren Saud left arm spinner, spin पक्ष चाहिँ कस्तो देख्नु भएको छ?
स्पिनिङमा पनि छ,
दिपेन्द्र सिंह ऐरी छन्, नरेन साउद होइन, हरमित सिंहले गर्दा स्ट्रङ भएको हो,
दिपेन्द्र आफै हुनुभयो, इशान, हाम्रो इशानले पनि
अफ स्पिनमा अप्सन छ
आएर जस राम्रै ओभर निकालिदिनु सक्नुहुन्छ स्पिनमा। नरेन साउद भइ नै हाल्नुभयो लेफ्ट आर्म, राम्रै छ,
भइहाल्नु। सो ओभरअल हेर्ने हो भने त सुदूरपश्चिम टिम त एकदमै एकदमै स्ट्रङ लागिरहेको छ है।
एकदमै स्ट्रङ छ। तर पोखरा एभेन्जर्स पनि कम छैन।
हजुर
अस्तिको म्याचमा अलिकति चाहिँ मिस्टेक भयो, नेपाली प्लेयरहरू त्यति चल्नु भएन, उहाँ चल्नुभयो भने चाहिँ पोखरा एभेन्जर्स खत्रै हुनेछ।
हो, अस्तिको म्याच कुरा गर्ने हो भने विराटनगर र पोखरामा त विराटनगरले आउटप्ले नै गर्नु, जुन खालको स्कोर बनायो नि नेपाल प्रिमियर लिगको हिस्ट्रीकै सबभन्दा ठुलो 220 रन बनायो, 220 चेज गर्नु त तर ओभर के भन्छ ड्यु फ्याक्टर थियो, तर पनि गाह्रो थियो, रिदम त राखिराख्नु पऱ्यो नि चेन्ज गर्दा
220 रन त्यो हो, गाह्रो त थियो, तर एउटा पोइन्ट अफ टाइममा चाहिँ चेन्ज हुन्छ कि क्या हो भन्ने त्यो रसिङटन र कुशल भुर्तेलज्यूले जुन ब्याटिङ गर्दै हुन्थ्यो नि, त्यो ग्राउन्डमै थिए, त्यो ब्याटिङ, त्यो ब्याट स्विङ रसिङटन र भुर्तेलको एकदमै खतरा थियो ब्याटिङ, ब्याट स्विङहरू चाहिँ पर ओभर 10-12 रन चाहिँ गइरहनु भएको थियो।
जस्तो। ओपनिङ पार्टनरसिप
तर बिचमा चाहिँ सन्दीप लामिछानेको म्याजिकल बलिङ, उहाँले चाहिँ गेम टर्न गरिदिनु भयो क्या त्यो एकै ओभरमा।
220को चेज गर्नु, 21 चेज गर्नु छ भने कोही कुशल जस्तो ब्याट्सम्यान रसिङटन भन्यो, कोही बिग प्लेयर त त्यहाँ बसिरहनु पर्छ नै, किनकि मोमेन्टम एउटा दुइटा विकेट जाने बित्तिकै त्यो मोमेन्टम लस भयो भने गाह्रो हुन्छ होइन।
हो हो एक्ज्याक्टली बसिरहनु पर्थ्यो। प्लस अनि एक्स फ्याक्टर जेमिनिसम फर्स्ट बलमै आउट हुनुभयो, सन्दीपज्यूले एकदमै गर्नु, त्यसपछि हृदय पनि लगत्तै आउट हुनुभयो, त्यही भएर चाहिँ गाह्रो भयो त्यसपछि।
तर अब जेम्स निसम लास्ट इयर त गजबको प्रदर्शन थियो उहाँको होइन, यसपटक चाहिँ अब आज चाहिँ एकदम धेरै एक्सपेक्ट गरेको छ टिमले, नत्र आज पनि हार्यो भने फेरि मोमेन्टम अगाडि आउन लिगमा कहिले दुईवटा म्याच हार्यो तिनवटा, दुईबाट तिन हुन्छ पत्तै हुँदैन
एकदमै एकदमै हो, पत्तै हुँदैन। पोखरा एभेन्जर्स अगाडि बढ्न त उहाँ चल्नै पर्छ, यसमा कुनै डाउटै छैन।
हो।
र अब अस्ति अब I think एक दिन अगाडि भर्खर आइपुग्नु भएको थियो, त्यो फ्लाइटको ट्राभल आवरले गर्दा पनि थकान भयो जस्तो लाग्यो मलाई होइन।
हुनसक्छ
तर अब चाहिँ उहाँले गर्ने, किनभने भर्खरै न्युजिल्यान्ड टिममा पनि हुन्थ्यो नि त, T20 वेस्ट इन्डिजसँग खेल मैले लाइभ हेरेको थिएँ उहाँले खेलिरहेको।
हो।
यस अहिले 5-6 महिनादेखि रेगुलर हुनुहुन्छ वेस्ट न्युजिल्यान्ड टिममा, अनि एक्टिभै हुन्छ उहाँ, अब धमाका मचाउनुपर्छ उहाँले चाहिँ।
एकदमै राम्रो प्लेयर, जस्तै रवि बोपाराले योगदान दिइरहेको छन्। लास्ट टाइम त निसमले पनि त्यस्तै खालको थियो होइन।
हो, रवि बोपाराको ब्याटिङ चाहिँ हेर्दाखेरि यति आनन्द आउने, तपाईँको सिङ्गल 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 एउटा डुममा एउटा हानिदिने होइन, त्यो इजिनेस क्या, त्यो प्रेसरै छैन जस्तो लाग्छ क्या।
हो एकदम एकदम।
क्रिकेट ब्याटिङ कति सजिलो छ भनेर देखाइदिनुहुन्छ क्या उहाँले,
हामी कुरा त अब अर्को टिमको गरिरहेको थियो, रवि बोपाराको अलिकति तारिफ गरौँ होइन, जुन तर अझ बढी मैले देखेको स्ट्रेट ब्याटले चाहिँ जुन सर्ट सेलेक्सन छ नि, पर्फेक्ट सर्ट सेलेक्सन, एक एक रनले नै एउटा सर्ट हानिसकेपछि छक्का नै हुन्छ त्यो, त्यसो गर्नुहुन्छ।
एकदमै गर्नु मन लाग्यो त्यही भएर। हो, पर्फेक्ट क्या। हजुर त्यो एकदमै हामीले नेपाली ब्याट्सम्यानहरू चाहिँ सिक्नुपर्छ जस्तो लाग्छ क्या।
हो
रवि बोपारा भयो होइन, गुलबदिन नाइब भयो, अरू इन्टरनेसनल प्लेयरहरू चाहिँ एकदमै राम्रो अपर्च्युनिटी छ क्या।
यो जस्तो ट्यु क्रिकेट ग्राउन्डको विकेटमा चाहिँ भी जोनमा खेल्नु चाहिँ कति जरुरी छ जस्तो लाग्छ सिधा ब्याटले खेल्दाखेरि, किनकि अलिकति बल रुकेर आउने पिचहरूमा लेट खेल्नु अथवा
भी खेल्न त एकदमै त्यो ग्राउन्ड होस् या अथवा जुन पनि ग्राउन्ड होस्, भी खेल्नुको त इम्पोर्टेन्स एकदमै छ, सेफ भइहाल्यो होइन। त्यसपछि अनि अब किर्तिपुरमा चाहिँ अब त हाम्रो यो हुन्छ नि तपाईँको फाइन लेगतिर चाहिँ अलिकति डाइमेन्सन कम छ, फाइन लेगतिर सर्टहरू हान्दाखेरि चाहिँ अलिकति त्यो हान्न सक्यो भने चाहिँ बाउन्ड्री जाने निश्चितै हुन्छ।
हान्दाखेरि चाहिँ सो राम्रो पक्ष भनेको चाहिँ पोखराको लागि कुशल भुर्तेल गुड टचमा छन् होइन, रसिङटनले पनि राम्रो देखाइसकेका छन्।
गुड टच, रसिङटन पनि आक्रामक ब्याट्सम्यान हुनुहुन्छ, अनअर्थोडक्स ब्याटिङ छ क्या उहाँको, अस्ति हेरेको ब्याटिङ अनअर्थोडक्स तर एकदमै T20को लागि पर्फेक्ट ब्याट्सम्यान जस्तो लाग्यो उहाँको ब्याटिङ।
अब लास्ट इयर दिनेश खरेलको एउटा दुईवटा म्याच त एकदम नर्भस देखेको थियो होइन, यसपटक पनि सुरुवात राम्रो भएको छैन, तर उनलाई अलिकति टाइम लाग्छ भने देखियो कुनै लिगमा एडजस्ट हुनलाई होइन।
नर्भस देखेको थियो, भएको छैन। हो, टाइम लाग्छ उहाँ होस्। अब लास्ट एनपिएलमा पनि उहाँले चाहिँ पछि गएर एउटा दुइटा म्याच राम्रो स्कोर गर्नुभएको थियो, 50 प्लसै गर्नुभएको थियो।
राम्रो खेल्नुभयो, फास्ट बलिङ पनि राम्रो खेल्न सक्छन् उनले।
खेल्न सक्नुहुन्छ। अब न्युजिल्यान्डमा प्र्याक्टिस गरेर आउनुहुन्छ उहाँ न्युजिल्यान्डमा, त्यही भएर।
सुदूरपश्चिम रोयल्स जो टाइगर कप्तानी गर्दछन् दिपेन्द्र सिंह ऐरी, हामीले विभिन्न विश्लेषण गरिरहेका छौँ। ब्रेकभन्दा अगाडि ब्याटिङ बलिङ कुन टिमको बलियो छ र पोखरा एभेन्जर्सको कुरा गर्दा चाहिँ अलिकति बलिङ कमजोर हो कि यस्तो कुरा गरिरहेका छौँ। स्टुडियोमा मसँग हुनुहुन्छ सोमेश यादव, पूर्व अन्डर 19 अन्डर 15 राष्ट्रिय क्रिकेटर हुनुहुन्छ। सो बलिङ अलिकति कमजोर हो देखिएको हो कि जुन हिसाबले 10भन्दा बढी रन सबै बलरले दिए विराटनगर विरुद्ध, त्यसमा अट्याक गरेको अलिकति वेकअप कल हो बलिङमा।
हजुर, फर्स्ट म्याचमा त्यस्तै देखियो, तर अब आजको म्याचमा चाहिँ हल्का सुधार गर्नु पऱ्यो। जस्तो हाम्रो फ्रन्ट लाइन बलर आकाश भयो, आकाश छन्, त्यसपछि स्पिनरमा सागर ढकाल, हाम्रो नेपाली बलरहरूले चाहिँ राम्रो गर्नुभयो भने आज एकदमै इकोनोमिक गर्नु पऱ्यो होइन, त्यो भयो भने चाहिँ पोखरालाई राम्रै हुनेछ।
एकदम एकदम विपिन खत्रीलाई बाहिर राखिएको छ अहिलेसम्म होइन। पोखराले लास्ट टाइम त एकदम विपिनले राम्रो बलिङ गरेको होइन, तर यसपटक बाहिर बस्नु परिरहेको छ। Is known for his wicket taking होइन एबिलिटी होइन, जहिले पनि विकेट निकाल्न सक्ने खेलाडी, उनलाई ल्याउन सकिन्छ कि अझ बलियो, किनकि कुशल भुर्तेल त जे भए पनि पार्ट टाइम नै हो नि, स्पिन जहिले विकेट पनि निकाल्छन्, गरि नै रहेको छन्, तर पनि त्यो एउटा मेन बलर जस्तो भूमिका निभाउन गाह्रो पनि हुन्छ कहिलेकाहीँ होइन। सो एउटा स्पिनर एक्स्ट्रा ल्याउन सकिन्छ, दुईवटा स्पिनर लिएर खेल्न?
सकिन्छ, अब it depends upon management, उहाँहरूले के गर्नुहुन्छ आज।
हजुर,
विपिन खत्री पनि राम्रै प्रुभन हुनुहुन्छ होइन, लेफ्ट आर्म स्पिनर, त्यही भएर अब let's see आज के गर्नुहुन्छ म्यानेजमेन्टले चाहिँ।
प्रुभनै हो मलाई हो पक्कै पनि, तर नेपाली खेलाडी चाहिँ स्टेप अप गर्नु पऱ्यो होइन पोखराको,
गर्नु पऱ्यो, फरेन प्लेयर्समा रिलाय भयो भने चाहिँ हुन्न के, एउटा दुइटा म्याच जित्न सकेला, तर अगाडि बढ्नु छ भने Nepali players have to step out के।
हुन्न? जसरी अब सुदूरपश्चिमको भने हेमन्तले राम्रो खेलिरहेको छन् र रोहित पौडेल फेरि यतापट्टि आइपुग्यो होइन।
एक्ज्याक्टली। हजुर
सो त्यो चाहिँ गर्नु जरुरी छ। भनेपछि दुईवटा टिम हेर्दाखेरि समग्रमा सुदूरपश्चिमको पल्ट अलिक भारी भएको र यो खेलमा हेर्दाखेरि जुन हिसाबले ब्यालेन्स छ टिमको, तपाईँको विचार के छ यसमा?
हजुर, ब्यालेन्स हेर्दाखेरि चाहिँ सुदूरपश्चिमै स्ट्रङ देखिन्छ, तर अब पोखरा एभेन्जर्स पनि चाहिँ कम हुनुहुन्न। अब let's see आज के गर्नुहुन्छ पोखरा एभेन्जर्स।
के सरप्राइज केही देखिन्छ होला पोखराले सुदूरपश्चिमले? किन लास्ट इयर पनि 4-5 रनको अन्तरले चाहिँ सुदूरपश्चिमले हराएको थियो, अलि स्ट्रगल नै गरेको थियो ब्याटिङले सुदूरपश्चिमको।
हजुर,
आज चाहिँ केही देखेला त सरप्राइज?
आज मेरो इनर फिलिङले चाहिँ सरप्राइज देखेला भनिरहेको छ। Let's see के हुन्छ पोखराले आज।
अहिलेसम्म हेऱ्यो भने सबै टिमको एउटा एउटा जित जस्तो भएको छ, सबैले जितिरहेको छन् होइन, लास्ट टाइम जितेको टिमले हारिरहेको छन्, एउटा सरप्राइज जस्तो भएको छ योपालि रिजल्टको हिसाबले हेर्ने हो भने होइन।
हजुर हजुर, हो
हिजो जुन लुम्बिनीले पनि जित दर्ता गरिसकेको छ, काठमाडौँले एउटा जित एउटा हार्यो होइन।
हजुर,
सो चितवनको पनि एउटा जित एउटा हार भइसकेको छ। सो सुदूरपश्चिमको एउटा जितपछि अर्को हार चाहिँ स्वाद चखाउन सक्छ। के के चाहिँ गर्नु पर्ला विशेष पोखराले हराउने हो भने सुदूरपश्चिम?
पोखराले आज 150 बिलो गर्नु पर्यो।
यदि ब्याटिङ गर्छ सुदूरपश्चिमले भने
एक्ज्याक्टली, सुदूरपश्चिमलाई 150भन्दा माथि बनाउनु दिनु भएन, फेरि बनायो भने चाहिँ गाह्रो हुनेछ कि जुन हजुर त्यस्तो जुन हिसाबको बलिङ एट्याक देख्यो नि नेपाली बलर फरेन बलर सुदूरपश्चिमको, त्यही भएर 150 चाहिँ कट्नै भएन।
150सम्म पनि गाह्रो पर्छ, त्यो त्यस्तो बलिङ छ है।
प्लस त्यसमा भने चाहिँ पोखराको ब्याटिङ पनि राम्रै छ।
ब्याटिङ राम्रो छ,
हजुर, त्यही भएर जेमिनेसमहरू चल्यो भने अरू नेपाली पनि चल्यो भने 150 चेन्ज गर्न सक्छन्।
किनकि चेस त लास्ट टाइम पनि राम्रो गरेको, मिडिल अर्डरमा आएर अलिकति कमजोर देखियो, जुन हिसाबले कुशल भुर्तेल रसिङटन ब्याटिङ गर्थ्यो, निसम स्टेप अप हुने जरुरी छ होइन।
हो हजुर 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 हजुर, एक्ज्याक्टली, उहाँ त हुनै पऱ्यो, उहाँ हुनैपर्छ।
तर सुदूरपश्चिम जस्तो टिमलाई हराउने हो भने चाहिँ एउटा त्यो बिग प्लेयर हुन्छ नि, निसम जस्तो खेलाडी, त्यो एक्स फ्याक्टर छ नि टिमको, त्यो चल्नुपर्छ होइन।
एक्ज्याक्टली हजुर, big player have to stand out क्या, त्यो भयो भने फ्यानलाई पनि भयो, सबैलाई जो म्याच त्यत्रो आज फेरि आज चाहिँ सोल्ड आउट छ टिकट आज र भोलिको है, त्यही भएर फ्यानहरूलाई पनि यो डबल धमाका हुनेछ र टिमलाई पनि फाइदा हुने भयो कि।
सोल्ड आउट छ। सुदूरपश्चिमको खेल छ भने त सोल्ड आउट कुनै डाउटै छैन,
एक्ज्याक्टली, सोल्ड आउट, त्यसमा कुनै डाउटै छैन। सुदूरपश्चिम जनकपुर बोल्ट्सको एकदमै फ्यान फलोइङ एकदमै हाई देखियो, एकदमै फ्यान फलोइङ उहाँहरूको चाहिँ एकदमै प्यासनेट फ्यानहरू देखियो कि, त्यही भएर जस्ट।
एकदम धेरै छ। त्यो पश्चिम क्षेत्रको टिमलाई चाहिँ जो सुदूरपश्चिमले बढी किनकि रिप्रेजेन्ट गरे जस्तो लाग्छ मलाई होइन। जब नेपालगञ्जबाट उता गइसकेपछि त्यो क्षेत्र छन् नि, त्यसपछि फेरि यतापट्टि मधेसलाई चाहिँ जुन रिप्रेजेन्ट गरेको छ जनकपुरले, त्यसले गर्दाखेरि त्यो लास्ट टाइम पनि देख्यो यसपटक होइन।
हजुर हजुर
यसपटक पनि सुदूरपश्चिम भन्ने बित्तिकै फ्यान चाहिँ यति धेरै 90% काठमाडौँ विरुद्ध खेल्नु भने सुदूरपश्चिमकै फ्यान थियो।
हो हजुर, एकदमै म म्याच हेर्न गएको थिएँ, काठमाडौँको फ्यान एकदम कम देख्यो त्यतिखेर। विकेट जाँदाखेरि बाउन्ड्री जाँदाखेरि यस्तो त्यो इको आउने साउन्डको है पुरा क्या, त्यो युफेरिया क्या त्यहाँ त यस्तो दामी क्या, मैदानमा तुफान त्यो साँच्चीकै हुने रहेछ कि सुदूरपश्चिमको गेममा।
हो, मैदानमा तुफान भनेर त्यस्तो छ होइन सुदूरपश्चिमको फ्यान बेस त एकदमै चाहिँ धेरै छ।
छ एकदमै छ, एकदमै।
सो अब प्रिडिक्सन गर्दाखेरि चाहिँ आज कसलाई बढी चाहिँ मार्क दिनुहुन्छ, कसको बढी चाहिँ सम्भावना देख्नुहुन्छ आज एज अ पर्सेन्ट भन्दाखेरि
आजको म्याचमा
100मा कति कसको सम्भावना बढी छ त्यसरी? 100को
चाहिँ मैले चाहिँ पोखरालाई नै गरेको छु 60%।
पोखरालाई 60%।
हजुर, यसो कारण आज चाहिँ फरेन प्लेयरहरू जुन हुनुहुन्छ रसिङटन अनि जेमिनिसम प्लस अनि कुशल भुर्तेल र जुन हाम्रो नेपाली ब्याट्सम्यानहरू हुन्छ चल्नुहुन्छ, मलाई विश्वास छ, लागिरहेछ मलाई आज उनीहरू चल्ने भएपछि चाहिँ
त्यसको कारण यो विश्वास चाहिँ आफ्नो गट फिलिङले मात्रै भन्नुभयो कि किनकि टिम त तपाईँले फेरि स्ट्रङ त सुदूरपश्चिमले भन्नुभएको थियो,
होइन स्ट्रङ त उहाँहरू हुनुहुन्छ, तर मेरो इनर सेन्स चाहिँ आजको सरप्राइजिङ म्याचमा आज चाहिँ पोखराले के गर्छ कि जस्तो लागेको छ मलाई।
आज के सरप्राइज चाहिँ हुन्छ भनेर? किनकि कहिलेकाहीँ चाहिँ राम्रो टिम देखेपछि टिम एकजुट भएर खेल्ने, यसलाई हराउनुपर्छ भन्ने खालको फिलिङले त्यो चाहिँ गर्न सक्ला होइन।
हो हो हजुर हजुर,
भनेपछि के आज झट्का लाग्न धक्का लाग्न सक्छ होइन?
झट्का लाग्न सक्छ,
कुन प्लेयर चाहिँ एकदम एक्स फ्याक्टरको रूपमा आज सुदूरपश्चिमलाई हराउन त कोही प्लेयर त अगाडि बढ्नैपर्छ, कुशल भुर्तेल फर्ममा छन्, ऊ बाहेक कोही खेलाडी आज चाहिँ एकदम राम्रो प्रदर्शन गर्लान् जस्तो कुनै सम्भावना के कसले गर्ला?
पर्नुपर्छ। मलाई त जेमिनिसमै लागिरहेछ, जेमिनिसम प्रुभ गरेर देखाउनु छ, फ्यान्सहरूलाई पनि खुसी भएर पठाउनु छ उहाँलाई।
डेफिनेसन प्रुभ गरेर देखाउनु छ होइन।
उहाँको
सुदूरपश्चिमबाट चाहिँ आज कसले राम्रो प्रदर्शन गर्ला?
सुदूरपश्चिमबाट आज क्रिस चल्नुहुन्छ,
क्रिस्टिन मजा आउँछ है क्रिस लिनले यदि रन हान्नुभयो भने त
एकदमै त्यो पैसा वसुल हुन्छ फ्यानहरूलाई पनि।
पैसा असुल। अहिलेसम्म टियु क्रिकेट ग्राउन्डको लामो छक्काको रेकर्ड आज तोड्न सक्छ होइन क्रिस लिन, त्यस्तो खालको ब्याट्सम्यान हुन्छ।
सकिन्छ सकिन्छ, क्रिस लिन सकिन्छ।
किनकि स्ट्राइक रेट हेर्ने हो भने 150-60 को स्ट्राइक रेट आरामले
हजुर हजुर। छ। तर अब उहाँको क्रिस लिनको फरेन पिचेसहरूमा चाहिँ फास्ट पिचमा चाहिँ एकदमै राम्रो देखेको छ।
राम्रो छ।
तर आइपिएल खेल्दाखेरि उहाँ अलिकति स्ट्रगल गरेको देखेँ आइपिएल खेल्दाखेरि चाहिँ।
सो यहाँ पनि अलिकति स्ट्रगल चाहिँ स्लो विकेट छ
किनभने यहाँ पनि स्लो विकेटै हो नि त, हाम्रो इन्डियाको टाइपको पिच त हो नि अलिअलि हो, त्यही भएर चाहिँ गाह्रो होला कि भन्ने ऊ हो।
हो।
तर चाहिँ यत्रो ठुलो प्लेयरलाई चाहिँ एडजस्ट गर्न सक्नुहुन्छ कि।
तर सेकेन्ड ब्याटिङ टसको कुरा गरौँ, भाइटल कतिको भइरहेको देख्नुहुन्छ?
टस त नाइट म्याचमा एकदमै भाइटल देखियो हरेक म्याचमा के। टस जितेपछि बलिङ नै रोज्ने हो।
हिजो पनि हेर्नुहोस् लुम्बिनीलाई इजी भयो चेज गर्न।
एक्ज्याक्टली, हजुर हजुर, टस जितेपछि बलिङ नै रोज्ने हो है।
हजुर
त्यसपछि किनभने ड्यु फ्याक्टर छ, स्पिनरहरूलाई पनि बलरहरूलाई बल ग्रिप गर्न गाह्रो हुन्छ, अनि ब्याट्सम्यानहरूलाई सजिलो हुने क्या, त्यसमा स्पिड भएर ब्याटमै आउँछ।
गाह्रो हुन्छ। सो पहिलो ब्याटिङ गर्ने टिमले चाहिँ राम्रो स्कोर बनाउन सकेन भने चेज गर्ने इजी हुन्छ।
हजुर हजुर, ब्याट्सम्यानले पहिले ब्याटिङ गर्ने टिमले रन बनाउन सकेन भने चाहिँ डिफेन्ड गर्न गाह्रै हुन्छ क्या उहाँहरूलाई पछि।
भनेपछि तपाईँले सुदूरपश्चिमको टिम बलियो छ तर आज चाहिँ सरप्राइज चाहिँ दिन्छ भन्ने अनुमान गर्नुभयो, किनकि लास्ट इयरको पनि 4-5 रनको जुन हार त्यसको बदला लिन सक्ने पनि छ होइन, तर जित पनि आवश्यक छ, मोमेन्टम पनि चाहियो।
दिन सक्ने चान्स छ पोखरा एभेन्जर्सको। यस एक्ज्याक्टली, छ छ। हजुर हजुर
सो आज नेपाल प्रिमियर लिगमा सरप्राइज देखिनेवाला छ भन्ने अनुमान सोमेश यादवजीको छ।
हजुर,
धेरै धेरै धन्यवाद दिन चाहन्छु सोमेशजी, आज प्रेडिक्सन पनि गर्नुभयो, प्रेडिक्सन कतिको सही हुनेछ भोलि हेरौँला हामी होइन, पक्कै पनि हामी भोलि विश्लेषण गर्नेछौँ, कुरा पनि गर्नेछौँ कि प्रेडिक्सन सही भयो कि भएन हाम्रो एक्सपर्टको।
let's see. हजुर हजुर
आजको लागि भने स्टुडियोमा आइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि क्रिकेटलाई यस्तै माया गर्नुहोला, क्रिकेट खेल्नुभयो, अहिले क्रिकेटलाई माया पनि गरिरहनु भएको छ, ब्याङ्किङ क्षेत्रमा हुनुहुन्छ। अन्त्यमा के भन्न चाहनुहुन्छ नेपाली दर्शकलाई, खेलप्रेमीहरूलाई, हाम्रो प्रत्यक्ष प्रसारण हेर्नुभएका दर्शकहरूलाई?
हजुर, यो एनपिएल हाम्रो फेस्टिभल अफ हिमालय भनेछ होइन, एक महिना 27 गतेसम्म छ मङ्सिरको।
हजुर,
एभ्री म्याच हेर्न जानुहोस्, इन्जोय गर्नुहोस् होइन, फेरि एक वर्षपछि हुने हो। त्यही भएर हजुर म्याच हेर्न आउनुहुन्छ भने हामी नेपाली क्रिकेटलाई पनि एकदमै ठुलो योगदान हुनेछ, अनि हामी नेपालभरि विश्वभरि चिनिनेछौँ। यो एनपिएल अहिले एकदमै हाइपमा छ होइन, र माया गरिदिनु एनपिएललाई, र अझै हाम्रो क्रिकेट डेभलप हुँदै जान्छ भन्ने त्यो विश्वास छ मलाई।
एनपिएलले गर्दाखेरि हुन्छ। धेरै धेरै आभार प्रकट गर्न चाहन्छु स्टुडियोसम्म आइदिनुमा, महत्त्वपूर्ण समय दिनुमा धन्यवाद।
हजुर हजुर, thank you so much Virat and online Khabar team.
धेरै धेरै धन्यवाद। आज मसँग स्टुडियोमा हुनुहुन्थ्यो सोमेश यादव, पूर्व अन्डर 15 अन्डर 19 राष्ट्रिय क्रिकेटर, जसले आजको खेलको अनुमान गर्नुभएको छ। 60% आज पोखराले सुदूरपश्चिमलाई पराजित गर्नेछ। दुई बेस्ट फ्रेन्डको आज लडाइँ छ, त्यसमा सुदूरपश्चिम रोयल्सलाई पराजित गर्दै पोखराले जित्ने अनुमान हाम्रो एक्सपर्टको रहेको छ। तपाईँको एक अनुमान के छ कमेन्ट गर्नु होला है। आज एक्सपर्टको अनुमानसँग तपाईँको अनुमान मेल खान्छ कि खाँदैन? सुदूरपश्चिमको फ्यानलाई अलिकति चोट लागेको हुन पनि सक्छ, फ्यान बेसको हिसाबले सुदूरपश्चिमको फ्यान धेरै देखेको छ मैदानको उपस्थितिको हिसाबले गर्दाखेरि। सो अनुमान कमेन्ट गर्न नबिर्सनु होला, आज कसले जित्छ हामी पनि हेरौँ, फ्यानहरूको सपोर्ट कसलाई छ। सिद्धार्थ ब्याङ्क ओके एनपिएल बजमा हामी सधैँ एउटा एक्सपर्टसँग, पूर्व राष्ट्रिय क्रिकेटरहरूसँग चाहिँ कुराकानी गरिरहेका छौँ कि नेपाल प्रिमियर लिगमा के के हुनेवाला छ, स्क्वाडहरूको एनालिसिस गरिरहेका छौँ। भोलि पनि हामी विशेष अतिथि लिएर आउने नै छौँ। त्यसभन्दा अगाडि एउटा अनुरोध गर्न चाहन्छु, सिद्धार्थ ब्याङ्क एनपिएल जो चलिरहेको छ त्यसको बल बाई बलको अपडेट अथवा फोटो, भिडियो लगायत अन्य विभिन्न अपडेटहरू अनलाइन खबरको वेबसाइट र फेसबुक पेजमा र सोसियल मिडिया ह्यान्डलमा पनि पाउनुहुनेछ। यो सो त छँदैछ, यदि onlinekhabar.com गएर स्पोर्ट्स क्याटेगोरीमा जानुभयो भने त्यहाँनिर पाउनुहुनेछ खजाना नेपाल प्रिमियर लिगको पुरै भरिएको छ। जे टिप्न मन लाग्छ टिप्नुहोस्, लिनुहोस्, इन्जोय गर्नुहोस् नेपाल प्रिमियर लिगको। हामी तपाईँहरूको साथमा छौँ। आजको एपिसोडबाट भने म विराट जङ रायमाझी बिदा हुन चाहन्छु। भोलि पनि एकजना एक्सपर्ट लिएर सिद्धार्थ ब्याङ्क ओके एनपिएल बसमा उपस्थित हुने बाचासहित धन्यवाद।